येशू ख्रीष्टको नाममा जय मसीह। मेरो प्रियहरू, आज हामी हेर्नेछौँ कस्तो मानिस बलियो र जागा मानिस हो है। वास्तवमा कस्तो मानिस चाहिँ बलियो मानिस हो अनि कस्तो मानिस, के गर्ने मानिस चाहिँ जागा मानिस हो भन्ने विषयमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। प्रियहरू, कस्तो मानिस बलियो मानिस हो भन्दै गर्दाखेरि शरीरमा एकदमै त्यो हिष्टपुष्ट खाइलाग्दो अनि शरीरमा धेरै बल भएका मान्छे चाहिँ बलियो मानिस होइन, तर वास्तवमा बलियो मानिस चाहिँ प्रार्थना गर्ने, प्रार्थनाको योद्धा चाहिँ बलियो मानिस हो है। जो मानिसले प्रार्थनामा आफ्नो समय धेरै बिताउँछ है, धेरै प्रार्थना गर्दछ परमेश्वरसँग, त्यो मानिस चाहिँ बलियो मानिस हो। किनभने ऊ बाहिरबाट मात्र होइन, ऊ भित्रैबाट बलियो हुँदछ है। बाहिर हेर्दै गर्दाखेरि जतिसुकै मोटो भए तापनि, शरीरमा जतिसुकै बल भए तापनि ऊ भित्र आत्मामा कमजोर छ भनेदेखि ऊ बलियो हुन सक्दैन। तर जो व्यक्ति आत्मैदेखिको बलियो छ अनि त्यो नै वास्तवमा बलियो मानिस हो प्रियहरू है। हामी दानिएलको पुस्तक 10 अध्यायमा गएर हेऱ्यौँ अनि त्योभन्दा अझै अगाडि 9 अध्यायदेखि हामी हेऱ्यौँ भनेदेखि दानिएलले प्रार्थना गरेको घटना हामी त्यहाँ भेट्न सक्दछौँ। अनि 9 अध्यायमा प्रार्थना गर्नुभएको छ र 10 अध्यायमा आइसक्दासम्म चाहिँ दानिएलले एउटा दर्शन देख्नुभएको छ है। जब उहाँले प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिसकेपछि एउटा दर्शन देख्नुभएको छ अनि त्यो दर्शनले गर्दाखेरि उनलाई धेरै कमजोर र व्याकुल बनाएको छ। अनि जब उनी व्याकुल भएको बेलामा परमेश्वरले आफ्नो दूत पठाउनुहुन्छ अनि परमेश्वरले आफ्नो दूतद्वारा बल, तागत र शक्ति दिनुहुन्छ। हामी दानिएलको पुस्तक 10 अध्यायको 17 पददेखि तल केही पदहरू हामी हेर्नेछौँ। यसरी लेखिएको छ, म हजुरको सेवक कसरी हजुरसँग कुरा गर्न सक्छु र मेरा प्रभु भनेर चाहिँ दानिएलले दूतसँग भनेका छन् है। म त तपाईँको सेवा गर्ने सेवक हुँ भने म हजुरसँग कसरी कुराकानी गर्न सक्छु र? मेरो तागत गइसकेको छ र सास फेर्न पनि मुस्किल परेको छ। यसको मतलब प्रार्थनापछि उनले एउटा दर्शन देख्छन् अनि त्यो दर्शनले उनलाई यति साह्रो व्याकुल बनाएको हुन्छ कि उनी कुराकानी गर्ने कुनै पनि शक्ति दानिएलसँग हुँदैन, बोल्ने शक्ति उनीसँग हुँदैन, सास फेर्न पनि मुस्किल भइसकेको छ, मेरो तागतहरू सबै गइसकेको छ, म एकदमै कमजोर अनि थकित भएको छु भनेर चाहिँ दानिएलले बताउँछन्। 18, फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर ताकत दिए है। त्यो मानिस जस्तो देखिने व्यक्ति को हो भन्दाखेरि स्वर्गदूत हो। स्वर्गदूत चाहिँ मानिसको भेषमा, मानिसको रूपमा आएका थिए अनि हेर्दै गर्दाखेरि मानिस जस्तो देखिए तापनि उनी वास्तवमा परमेश्वरको दूत थिए। अनि त्यो दूतले दानिएललाई छोएर भने है, तिनले के भने छोएर भन्दाखेरि तिनले भने उच्च सम्मान गरिएका हे मानिस नडराऊ है। प्रार्थना गर्ने मानिसलाई स्वर्गले के गर्छ? उच्च सम्मान गर्दछ। प्रार्थना गर्ने मानिसलाई परमेश्वरले बल शक्ति दिनुहुन्छ। यहाँ परमेश्वरको दूतले के भनेका छन् भन्दाखेरि उच्च सम्मान पाएको मानिस तिमी चाहिँ नडराऊ, तिमीलाई शान्ति होस्, अब तिमी बलियो हौ, बलियो हौ भनेर 19 पदमा बताउनु भएको छ। यसको मतलब जो व्यक्तिले प्रार्थना गर्छ नि प्रियहरू, त्यो व्यक्तिलाई स्वर्गले के गर्छ? कदर गर्दछ। स्वर्गले शक्ति दिन्छ, स्वर्गले बल दिन्छ। अनि त्यो वास्तवमा त्यो कमजोर मानिस होइन, त्यो बलियो मानिस हो। भित्रैबाट, आत्मैबाटको त्यो बलियो मानिस हो प्रियहरू। यदि शरीरमा मात्रै बलियो छ, बाहिर रूपमा मात्रै बलियो छ भनेदेखि भित्र ऊ कमजोर छ भने त्यो खोक्रो मानिस हो। एउटा कुनै पनि रुख बाहिर बोक्रा चाहिँ ठिकै छ, हेर्दाखेरि बाहिर ठिक छ, तर भित्र खोक्रो छ भने त्यो ढल्छ, त्यो कमजोर हुन्छ प्रियहरू। किनभने त्यो भित्र हुनुपर्ने त्यसको बलियो भाग छैन, त्यसको गुदी छैन। त्यसरी नै जो व्यक्ति आत्मिकी रूपमा ऊ बलियो छैन भनेदेखि शरीरमा जतिसुकै बलियो भए तापनि त्यो वास्तवमा कमजोर मानिस हो है। ऊ कमजोर हुन्छ, उसले केही गर्न सक्दैन, शरीरको बलले सबै कुरा गर्न सक्दैन। अनि जो मान्छे आत्मामा बलियो छ त्यो मान्छे नै वास्तवमा बलियो मानिस हो। अनि यहाँ चाहिँ दानिएलले प्रार्थना गरेका छन्। प्रार्थनाको फलस्वरूप स्वर्गदूत आएर दानिएललाई छोएका छन् अनि दानिएललाई एकदमै बलियो तुल्याएका छन्। शान्ति, सम्मान प्रकट गरेका छन्। हालेलुया। अनि अझै तल, जब तिनी मसँग बोले मैले बल पाएँ र भने, मेरा प्रभु बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। आमेन। दानियल पहिले के थिए? कमजोर भएका थिए, उनको तागत गइसकेको थियो। अनि पछि जब परमेश्वरको दूतले उनलाई छोए अनि तिमीलाई बल मिलोस्, तिमीलाई तागत मिलोस् भनेर भन्दै गर्दाखेरि स्वर्गबाट परमेश्वरको बल दानियलको जीवनमा आउँछ अनि उनी बलियो हुन्छन्, तुरुन्तै एकदमै बलियो, तागतिलो, शक्तिशाली हुन्छन्। अनि उनले भन्छन्, बोल्नुहोस् मेरा प्रभु, अब मैले बल पाएको छु, परमेश्वरबाट तागत पाएको छु, शक्ति पाएको छु, म बलियो मानिस भएको छु, अब भन्नुहोस्, म सुन्दैछु, कुरा बुझ्दैछु भनेर दानियलले भन्नुहुन्छ। मैले यहाँबाट भन्न चाहेको कुरा के हो भन्दाखेरि प्रियहरू, बलियो मानिस चाहिँ त्यो हो जो व्यक्ति प्रार्थनाको योद्धा हुन्छ है। दानियलको पुस्तक 9 अध्यायको 20 हेर्नुभयो भनेदेखि त्यहाँ दानियलले आफ्नो लागि र आफ्नो देशको लागि प्रार्थना गरेका छन्। त्यसरी नै आज म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँ आफ्नो लागि, आफ्नो परिवारको लागि, मण्डलीको लागि, देशको लागि, होइन अरू अरू कुराको लागि अन्तर्विन्ती प्रार्थना तपाईँले गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई आत्मामा बल दिनुहुन्छ। अनि आत्मिक क्षेत्रमा तपाईँ बलियो भएको कारण शरीर र प्राण अनि आत्मा सबैतिर तपाईँ स्वस्थ, हेल्दी, बलियो भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। परमेश्वरमा रहेर तपाईँले सबै कुराहरू गर्न सक्नुहुन्छ। हालेलुया। यस कारणले गर्दाखेरि प्रियहरू, म तपाईँलाई यहाँबाट के बताउँदैछु भनेदेखि बलियो मानिस चाहिँ त्यो हो जो चाहिँ प्रार्थनामा आफ्नो समय बिताउँछ है, जो चाहिँ प्रार्थनाको योद्धा हो, त्यही मानिस चाहिँ बलियो मानिस हो। हालेलुया। अनि अर्को छ जागा मानिस। कस्तो मानिस चाहिँ जागा हो भन्दै गर्दाखेरि प्रार्थना गर्ने मानिस चाहिँ जागा मानिस हो। येशू ख्रीष्टले भन्नुभएको छ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आज धेरैजना विश्वासीहरू परीक्षामा परिराखेका हुन्छन्, जाँचहरूसँग सामना गरिराखेका हुन्छन्, परीक्षामा उत्तीर्ण हुन नसकेर उनीहरू पतन भएका हुन्छन्, ब्याक भएका हुन्छन्। किन भन्दाखेरि ऊ चाहिँ आत्मामा जागा थिएन है, आत्मामा जागा थिएन, प्रार्थना थिएन, भक्ति थिएन, परमेश्वरको उपस्थितिदेखि टाढा थियो। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको छ आफ्ना चेलालाई, जागा रहो, प्रार्थना गर। अनि जो व्यक्तिले प्रार्थना गर्छ त्यो चाहिँ जागा रहँदछ। मत्तीको पुस्तक 25 अध्यायमा गएर हेऱ्यो भनेदेखि त्यहाँ हामी एउटा दृष्टान्त भेट्न सक्छौँ। त्यहाँ 10वटा कन्याहरू छन् अनि 10 कन्यामध्ये 5 कन्या चाहिँ बुद्धिमती छन्, 5 कन्या चाहिँ निर्बुद्धि छन् है। उनीहरू चाहिँ बुद्धिमती थिएनन्। बुद्धिमतीले आफ्नो भाँडोमा होइन, आफ्नो कचौरामा आफूसँग चाहिँ जगेर तेल राखेका थिए। उनीहरूले तेललाई जोगाएर राखेका थिए कि येशू आउने जेलसम्म हामीलाई तेल चाहिन्छ र येशूसँग हामी रहँदै गर्दा पनि हामीलाई तेल चाहिन्छ भनेर उनीहरूले पछिको लागिसम्म उनीहरूले सोचेका थिए। भने 5जना चाहिँ निर्बुद्धि थिए। उनीहरू चाहिँ ऐस आराममा उनीहरूले आफ्नो समय बिताउँथे। तेलको उनीहरूले चाहिँ इन्तजाम गरेनन्, तेललाई उनीहरूले जोगाएनन् होइन। यसो नआउने जेलसम्म उनीहरूले तेल बाल्नुसम्म बाले अनि उनीहरूले आफूसँग बचेको त्यो फाल्टु समयहरू सबै त्यतिकै खेर फाले। तर 5जना बुद्धिमती स्त्रीहरूले चाहिँ तेललाई जोगाएर राखे, आफूसँग छैन भने कसरी हुन्छ, त्यसलाई चाहिँ उनीहरूले सञ्चय गरिराखे, भण्डार गरिराखे, ताकि जतिसुकै समय उनीहरूले कुर्नु परे तापनि तेल चाहिँ उनीहरूसँग प्रशस्त होस् भनेर। यस कारणले गर्दाखेरि प्रियहरू, जब येशू ख्रीष्ट आउनुभयो अनि त्यति नै बेलासम्म चाहिँ ती निर्बुद्धि मानिसहरूसँग तेल सकिएको थियो अथवा ती निर्बुद्धि स्त्रीहरूसँग तेल सकिएको थियो। अनि त्यति बेला उनीहरू तेल किन्न गए। अब यसो आउने बेला भयो भन्ने बेलामा उनीहरू तेल खोज्न गए। पहिला उनीहरूले बुद्धिमतीसँग मागे, हामीलाई तेल दिनुहोस्, हामीसँग तेल सकियो। तर बुद्धिमतीले भने, हाम्रो लागि हामीलाई चाहिन्छ है, हामीसँग भएको तेल चाहिँ हामीलाई चाहिन्छ, यस कारणले तपाईँको आफ्नो लागि आफै तेल चाहिँ कताबाट हुन्छ, तपाईँले सञ्चय गरेर राख्नुहोस् भनेर त्यो बुद्धिमतीले भन्दछन्। अनि जब येशू आउन लाग्ने बेलामा ती निर्बुद्धि स्त्रीसँग तेल सकिन्छ, त्यसपछि उनीहरू सहरतिर जान्छन्। अनि त्यति नै बेला येशू ख्रीष्ट आउनुहुन्छ अनि ढोका बन्द भइसकेको हुन्छ। अनि ती 5 बुद्धिमती मात्रै येशूसँगको त्यो विवाह भोजमा अथवा येशूसँगै उनीहरू रहँदछन्। उनीहरू चाहिँ बाहिर हुन्छन्, उनीहरू चाहिँ छोडिन्छन्। प्रियहरू, यहाँबाट मैले भन्न चाहेको कुरा के छ भन्दाखेरि जो व्यक्तिले प्रार्थनामा है आफ्नो समय बिताउँछ अनि त्यो व्यक्ति चाहिँ जागा हुन्छ, त्यो व्यक्तिसँग जगेर तेल रहन्छ।
त्यो व्यक्तिसँग जगेर अन्न रहन्छ। योसेफले पनि त्यही गरेका छन्। 7 वर्षको सहकालमा उनले अन्नलाई भण्डार गरेका छन् अनि 7 वर्षको अनिकालमा उनले अन्नहरू बेचेका छन् प्रियहरू। यस कारणले गर्दा जो व्यक्ति प्रार्थनाको योद्धा हुन्छ अनि त्यो व्यक्ति चाहिँ आत्मामा जागा हुन्छ, आत्मामा बलियो हुन्छ अनि येशू ख्रीष्ट आउने बेलासम्म पनि ऊ के हुन्छ, तयारै रहन्छ। येशू ख्रीष्ट आउँदै गर्दा येशू ख्रीष्टले तयार भएको, जागा भएको भेटाउनुहुन्छ। होइन भनेदेखि त्यो कमजोर हुन्छ, निदाउँछ, सुत्छ, येशूदेखि टाढा हुन्छ, सेलाउँछ, होइन, विश्वासमा कम हुन्छ, प्रेममा सेलाउँछ, त्यसपछि त्यो छोडिने सम्भावना हुन्छ। यस कारणले गर्दाखेरि प्रियहरू, येशू ख्रीष्ट नआउन्जेलसम्म हामी जागा रहन, बलियो हुन, ताजा रहनका लागि हामी चाहिँ प्रार्थनामा निरन्तर लागिरहनुपर्छ है। प्रार्थनामा निरन्तर लागिरहनुहोस्। प्रार्थनाले तपाईँलाई आत्मामा ताजा बनाउँछ, प्रार्थनाले तपाईँलाई जागा बनाउँछ है। प्रार्थनाले तपाईँको आत्मिक जीवनलाई बाल्ने काम, प्रकाशित बनाउने काम प्रार्थनाले गर्दछ। मर्कुसको पुस्तक 14 अध्यायको 36 यसरी लेखिएको छ, अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तपाईँले इच्छा गर्नुभए जस्तै होस्। उहाँ फेरि आउनुहुँदा तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो। उहाँले पत्रुसलाई भन्नुभयो, सिमोन, के तिमी निदाइरहेछौ? के एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। हालेलुया। यसको आफ्नो चेलाले के भन्नुभएको छ? जागा रहनका निम्ति प्रार्थना गर अनि परीक्षामा नपर भन्नुभएको छ है। परीक्षामा त्यो व्यक्ति विजय हुन सक्छ जो व्यक्ति प्रार्थनामा आफ्नो समय दिन्छ, प्रार्थनाको योद्धा छ, प्रार्थना गर्दछ। यस कारणले गर्दाखेरि प्रियहरू, कस्तो मानिस बलियो र जागा मानिस हो भन्दाखेरि प्रार्थना गर्ने मानिस बलियो र जागा मानिस हो। हालेलुया। यस कारणले तपाईँ पनि प्रार्थना गर्नुहोस्, प्रार्थनाको योद्धा हुनुहोस्, आफ्नो लागि अरूको लागि अन्तर्विन्ती प्रार्थना गरिदिनुहोस् र तपाईँ जागा र बलियो भएर आशिषित जीवन जिउनुहोस्। आमेन। वचन यही नै राख्न चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।